तपाईँले झन्डै मुक्का हान्नु भएको थियो उहाँमाथि आज।
आज उसले अनि बढी बढी कुरा गर्छ नि त होइन, बढी बढी कुरा गर्यो। अनि लास्टमा मैले पनि ल अनि म हानिदिन्छु भनेको।
पहिलो माग त उसलाई जेलमै न्याक्ने मेरो योजना थियो। सानो विराटनगर पोखरामा गएर चाहिँ फेरि त्यो बेल त्यो के अरे उसको बैशाखी उठाएर अरूलाई चाहिँ जसरी पहिला तर्सायो मलाई तर्सा त्यस्तो गरोस् त, म आफै गएर त्यहाँ गएर तुरुन्त उसलाई न्याक्छु। नरनाथ गौतमको आजदेखि चाहिँ अब त्यो चकचकी अब समाप्त भयो भन्दा फरक पर्दैन। पुण्य गौतम त सबै धेरै धेरै मान्छेले चिन्नुहुन्छ नि त, उहाँ लोकप्रिय हुनुहुन्छ नि त यो सोसियल मिडियामा।
हजुर हजुर।
अब उहाँले समेत भाउजू ल म उसको उहाँको तर्फबाट भनेर खुट्टैमा तल जुइमा ढोकेर यसो गर्नुभयो, अनि त्योभन्दा ठुलो के चाहियो।
दर्शकवृन्द, यति बेला हामी जाउलाखेल प्रहरी परिसरमा छौँ र गजेन्द्र नेम्बाङ र चाहिँ नरनाथ गौतम बिचको विवाद अहिले चाहिँ चर्काचर्कीका बीच टुङ्गिएको भन्ने समाचार आएको छ र विशेष गरी के के भयो त्यहाँभित्र र कसरी विवाद चाहिँ समाधान भयो यो विषयमा वस्तुमा कुराकानी गर्नेछौँ र हामीसँग गजेन्द्र नेम्बाङ दम्पतिज्यू हुनुहुन्छ। उहाँहरूले चाहिँ नि लगभग अशक्त भएको हिसाबले पनि उहाँलाई आम माफी दिएको भन्ने हामीलाई आज जानकारी आएको छ र उहाँले गजेन्द्र नेम्बाङ सर र प्रहरीको रौबरमा उहाँले चाहिँ नि खुट्टा ढोगी ढोगी माफ मागेको भन्ने कुरो आएको छ र यो विषयमा कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ दुवैजनालाई।
धन्यवाद हजुर, thank you Anup sir, thank you very much.
ल बधाई छ सर्वप्रथम तपाईँहरूलाई।
ए हजुर, धन्यवाद हजुर।
यस्तो मैले सुरुमै भनेको थिएँ मिल्नुपर्छ भनेर, आज खुसीको खबर सुनियो, आम दर्शकहरूलाई के भन्नुहुन्छ?
यो तपाईँको पहिलो प्रयास यदि सफल भएको भए उनले तपाईँको इन्टरभ्यूमा नै पहिला जे भयो राम्रै भयो सकियो, गजेन्द्र दाजु माफ मागे है मात्रै भनेको भए यतिसम्म उनले दुःख नपाउँथ्यो।
हजुर
तर त्यो नगरेको कारणले त्यसको ठाउँमा उसले अहङ्कार प्रदर्शन गरेको फलस्वरूप आज उनले दिउँसोभरि दुःख पाए प्रहरी कार्यालयमा।
हजुर,
तर लास्टमा राम्रो भयो, जे भयो सकियो।
भनेपछि तपाईँहरू मिल्नुभयो आपसी, अब कुनै शङ्का छ त्यस्तो कुनै मतभेद केही?
मिल्यो हजुर, कुरा टोटल्ली मिल्यो। बढी स्ट्यान्ड उहाँले लिनुभएको थियो सविताजीले, अब उहाँले छोडिदिनु भयो लास्टमा अनि सकियो, उहाँको माग पुरा भयो।
हजुर, जस्तो तपाईँले त खुट्टा ढोगेर माफ माग्नुपर्छ भन्नुभएको थियो नि त,
खुट्टाभित्र चाहिँ ढोगेको हो होइन, तर अब हजुर कति धेरै पटक अब ढोग्नु चाहिँ खोज्नु भएको होइन।
कतिचोटि ढोक्नुभयो भित्र, कतिचोटि ढोक्नुभयो खुट्टा? हजुर
पुण्यजीले गौतमले चाहिँ विशेष अब त्यो अर्को मेम पनि हुनुहुन्छ, उहाँहरूले अब यस्तो छ भन्ने खालको कुरा गर्नुभयो। अनि अब त्यो खुट्टा ढोग्नु त सेकेन्डरी हो, एउटा हाम्रो कल्चर अनुसार दाईको शिर ढल्यो भन्ने मात्रै हो।
हजुर, उहाँको माङ्गेन्दा उठाउनु पऱ्यो नि त, परेन?
तर मेन चाहिँ माङ्गेन हो, त्यो मात्रै हो। मेन हाम्रो टार्गेट चाहिँ उहाँको उग्र घमण्डलाई चाहिँ अलिकति कन्ट्रोलमा ल्याउने होइन, त्यो मात्रै हो। त्यो घमण्ड चाहिँ अलिक झरेको छ। अबदेखि आइन्दा त्यहाँको सरहरूले चाहिँ अब नियममा कानुनमा आइसकेपछि उहाँले भनेको पनि त सुन्नु पर्यो नि। हामी पनि एक खोरो अब उहाँ एक अशक्त हुनुहुन्छ होइन, सबैले उहाँको फ्यामिली अब
भनेपछि तपाईँहरूले उहाँ चाहिँ नि अशक्त भएको हिसाबले माफी दिनुभयो, आम माफी।
अशक्त पनि हुनुहुन्छ, फेरि त्यति धेरै मान्छे उग्र जस्तो पनि छैन हेर्दा, खास के हो कारणभित्र।
तर तपाईँ त आवेशमा आउनु भएको थियो नि, मैले भिडियोमा हेरेको थिएँ, तपाईँले झन्डै मुक्का हान्नु भएको थियो उहाँमाथि आज।
आज उसले अनि बढी बढी कुरा गर्छ नि त होइन, बढी बढी कुरा गर्यो। अनि लास्टमा मैले पनि ल अनि म हानिदिन्छु भनेको, हान्नु चाहिँ हानेको छैन होइन।
हजुर
तर जस अब आइन्दा उहाँले पनि त्यस्तो नराम्रो गर्दैन। अब हामी त पहिलो नम्बर कहिले पनि गरेको पनि थिएन, चिनेको पनि छैन होइन। तर उहाँले पटक पटक अब प्रहार त्यस्तै अब फल्ना यस्तो त्यस्तो भनिराख्नु भएको थियो। अब आइन्दा अब गर्दैन, यदि गर्यो भने प्रहरी अब कानुनले हामी आफै पक्रेर ल्याउँछौँ।
हजुर, जस्तो तपाईँहरूले मिल्दै गर्दाखेरि यो राम्रो हो हुन त, तर तपाईँहरूको दर्शक श्रोताहरू अत्यन्तै धेरै रिसाउनु भएको छ, उनलाई जेल मात्र होइन हाल्ने होइन, पड्काउनुपर्छ, उनलाई चाहिँ नि धोबी हान्नुपर्छ भनेर भनिराख्नु भएको छ नि,
पड्काउनु पर्छ भन्ने त अब त्यो आक्रोश हो, हामीप्रतिको शुभेच्छा हो, तर कानुनी रूपमा पड्काउनु मिल्दैन। सिभिल सोसाइटीमा ल एन्ड अर्डर भएको राष्ट्रमा कानुनले गर्ने हो। अनि कानुनले भन्छ कि खुट्टाइमा ढोकाएर माफ माग्नु हुनुपर्छ भन्ने कानुनमा प्रावधान छैन। त्यसकारण डिएसपी साहबले त्यो मिल्दैन भन्नुभयो, अनि त्यहाँ कन्भिन्स हुनु भएर छोडेको हो। त्यो सविताजी चाहिँ जुन अडान लिनुभयो नि, अब मेरो सवालमा त अब तपाईँको चाहिँ आज जे जति उहाँलाई पहिलो माग त उसलाई जेलमै न्याक्ने मेरो योजना थियो, तर होइन आज जे जति भयो ल्याइयो र अहिले हस्ताक्षर गरियो आइन्दा यसो नगर्ने भनेर, त्यो नै मेरो जित हो, हाम्रो जित हो, मिडियाको जित हो, समाजको जित हो होइन।
कसरी सफल हुनु भएन तपाईँ?
अहङ्कार विरुद्धको लडाइँमा पहिलो जित हो भनेपछि म त्यहाँ लोस्ट गएको कुरै छैन नि यहाँ।
हजुर, पक्कै पनि जसरी गजेन्द्र नेम्बाङलाई त्यो खालको जुन प्रयास भयो त्यस्तो चाहिँ कुनै पनि नेपालीलाई नहोस् भनेर तपाईँले चेतना दिनको लागि।
होइन, मैले चाहिँ उनले पहिलो शर्त जेलमै न्याक्नु खोजेको होइन, सरहरूको पनि कुरा सुन्नु पर्यो नि त। अब वाद विवाद जाँदा बहस गर्दै गर्दै जाँदा लास्टमा चाहिँ तपाईँ जस्तो बुझ्ने मान्छेले अब आइन्दा नगर्ने शर्तमा फेरि फेरि गऱ्यो भने हामी न्याक्छौँ, सजाय दिन्छौँ, पिट्छौँ भन्ने शर्तमा तपाईँले माफ दिनु नै राम्रो भन्ने डिएसपी साहबहरूको, एसपी साहबको, एसएसपी साहबको कुरा आयो नि त। त्यसले गर्दा सही साहबको त्यसकारण ल ठिक छ नि त भनेर यहाँ टुङ्गिएको हो। म चाहिँ तपाईँको ब्याक भएको चाहिँ होइन, आवश्यक पऱ्यो भने भोलि गर्ने छँदैछ।
भोलिको दिनमा फेरि तयारै हुनुहुन्छ तपाईँहरू?
उनले उग्र रूप स्वभाव प्रदर्शन गर्यो भने अब मलाई त होइन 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 म होइन
होइन, उनलाई त हामीले चेताउनु थियो नि त, उनले यस्तो खालको हरकत कतै पनि प्रदर्शन नगरोस् भनेर।
मलाई मात्र होइन, उसले नेपाल अधिराज्यको जुनसुकै कुनामा पनि त्यो अगाडिको जस्तो हरकत प्रदर्शन गर्यो भने मिडियाबाट म थाहा पाइहाल्छु, तुरुन्त गइहाल्छु नि। नेपाली नागरिक हुनुको नाताले नेपाल अधिराज्यबाट त प्रश्न उठाउनु पाइयो नि, म गइहाल्छु।
हजुर
मेचीदेखि मागेर प्रश्न उठ्यो भने मलाई गर्दा मात्रै के अरे प्रश्न नउठाउने, मलाई नगर्दा मात्रै, अरूलाई गर्दा म मुख दर्शक भएर बस्ने होइन।
हजुर
अरूले गर्ने बित्तिकै थाहा पाएँ कि म तुरुन्तै गएर उसलाई त्यहीँ सम्बन्धित ठाउँमा न्याकिहाल्ने हो।
हजुर। जस्तो हिजोको दिनमा चाहिँ तपाईँको माफी माग्नु भन्दा म माफी नमाग्ने, म चाहिँ गएको गएकै शैलीमा जाने, अनि अहिले आएर चाहिँ फेरि खुट्टा ढोगी ढोगी माग्ने फेरि यो व्यवहार देखियो नि त होइन?
तपाईँले अन्तर्वार्ता लिँदा त्यहीँ नै गलाउनु खोज्नु भएको हो, तपाईँको धेरै प्रयास थियो त्यहाँ, त्यसका बावजुद पनि ऊ झुकेन। तर आज चाहिँ ऊ लराक लुरुक गयो, खर्लक्कै खर्लङ खुर्लुङै गयो।
ए गयो, अर्को खुर्लु गयो उनी।
आज चाहिँ उपाय नै लागेन उसलाई लास्टमा।
ल हजुर।
अनि उनी चाहिँ
तर अनि आक्रोशित हुँदै हुनुहुन्थ्यो सुरु सुरुमा त
म आक्रोशित खासै थिएन आज,
होइन? के अरे नरनाथ गौतमजी, म चाहिँ देशका लागि 10 वर्ष जनयुद्ध लडेको मान्छे भनेर
होइन, त्यो उनको स्वभाव हो। तर त्यो चाहिँ चैत वैशाखको जस्तो गड्याङगुडुङ बादल गर्जे जस्तै मात्रै सधैँ गर्जिनु सक्ने होइन, त्यो हैसियत नै छैन उनीसँग।
अब झन् डाउन भयो उनको।
सक्दैन, सक्यो भने न्याक्ने मै अगाडि बढ्छु भने होइन।
हजुर, कुनै हालतमा छोड्नुहुन्न यो, उनलाई अन्तिम मौका हो यो
ल मानौ विराटनगर, ल मानौ विराटनगर पोखरामा गएर चाहिँ फेरि त्यो बेल त्यो के अरे उसको बैशाखी उठाएर अरूलाई चाहिँ जसरी पहिला तर्सायो मलाई तर्सा त्यस्तो गरोस् त, म आफै गएर त्यहाँ गएर तुरुन्त उसलाई न्याक्छु।
भनेपछि नरनाथ गौतमलाई अन्तिम मौका हुनेछ यो।
अब म त्यसको साक्षी भएँ नि त, मिडिया तपाईँहरू त हुन् भयो नै, म त प्रत्यक्ष भएँ नि त सहभागी। त्यसले गर्दाखेरि नरनाथ गौतमको आजदेखि चाहिँ अब त्यो चकचकी अब समाप्त हो भन्दा फरक पर्दैन।
हजुर, जस्तो तपाईँहरूको यो कुरालाई लिएर होइन विभिन्न टिका टिप्पणीहरू त हुँदै नै थियो, भित्र बिचमा चाहिँ प्रहरीहरूको रबरमा तपाईँहरूले कागजी उ पनि गर्नुभयो, के के कुरामा सहमति भयो तपाईँहरू?
आइन्दा यस्तो नगर्ने शर्तमा मिलेको, आइन्दा यस्तो नगर्ने शर्तमा गरेको खण्डमा तुरुन्तै कारबाही हुने शर्तमा छोडिएको छ एउटा कुरा।
हजुर,
अर्को कुरा चाहिँ जे जति यो पछिल्लो समयमा जुन रमाइलो दृश्य जुन देखा पर्यो यहाँसम्म आइयो नि, यसको महत्त्वपूर्ण अंश तपाईँ पनि हो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले त्यति नगर्नु भएको भए यो मान्छेको अहङ्कार कहिल्यै नझर्थ्यो। किन भन्दाखेरि दुनियाँलाई चाहिँ यसले छिचोलेरै पेलेरै आएको हो। तर गजेन्द्र राज नेम्बाङ चाहिँ म पेलिने मान्छे होइन भनेर अगाडि बढेँ। त्यो अगाडि बढ्नको लागि दुनियाँले जेसुकै भनोस् जेसुकै बुझोस्, तर म अनुप लिम्बूलाई चाहिँ सलाम गर्दछु।
Thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरू अगाडि नै मिल्नुपर्छ भनेर मैले भनेको थिएँ र यसो भन्दै गर्दा यसो गर्दै गर्दाखेरि मान्छेले चाहिँ नि हात खुट्टा चलाएर मान्छेलाई चाहिँ यसो सुनियोजित रूपमा आक्रमण गरेर माफी माग्दैमा चाहिँ नि पाइँदो रहेछ त भनेपछि धेरै मान्छेले मान्छे कुट्दै जाने भयो नि त, यसो गर्दै जाने भयो नि त होइन र?
होइन, यदि उनले ती तपाईँको इन्टरभ्यूमै माफ मागेको भए तत्काल समस्याबाट त मुक्ति हुन्थ्यो, ऊ त मुक्त हुन्थ्यो, यो यहाँसम्म त नआउँथ्यो।
आज त
तर भोलि अरू धेरैले उसको उत्पीडन भोग्नु पर्थ्यो नि त, त्यो अवस्थाबाट अर्को मुक्ति पायो। त्यसकारण यो महाक्रान्ति हो यस अर्थमा
हजुर हजुर
नयाँ छलाङ हो भनौँ न।
हजुर। जस्तो उनले चाहिँ के कारणले गर्दाखेरि पहिला सुरुमा म मिलेको हो भन्ने अनि फेरि तपाईँको इन्टरभ्यूमा मिलेको होइन भन्ने किन त्यसो भनेका रहेछन् त? त्यसको जरी कुरो रहस्य त फुताल्नु पऱ्यो नि, के बयान दिनुभयो उहाँले?
त्यसको मेरो बुझाइमा चाहिँ उसको अहङ्कार हो।
हजुर
सबभन्दा ठुलो मानिसको प्रब्लम इगो हो। उसको अहङ्कारले त्यो गर्नु, पहिला मिलिसकेको कुरा पनि नमिलेको भन्नु, उसको अहङ्कारले नै त्यो अवस्थामा पुर्यायो। त्यसले गर्दाखेरि समस्या ऊभित्रको अहङ्कार नै हो, इगो नै हो।
हजुर, भनेपछि
तर इगोकै कारण त्यो भयो र इगोकै कारण आज यहाँ पुग्यो। इगोले गर्दा त यो अहिले त जुन समाधान भयो नि आज, यो त ठुलो समाधान हो, ठुलो नजिर हो उसको लागि। त्यसकारण नरनाथ गौतमले कहीँ कतै हरकत यस्तो ममाथि गरेको जस्तो चाहिँ मेरोमा आउन म तत्काल कारवाही गर्न आइपुग्छु।
हजुर, पक्कै पनि म्याम निकै आक्रोशित हुनुभएको थियो त्यहाँनिर, हामीले दृश्यमा देखेको हुन्छ। जो कोही पनि उहाँको ठाउँमा हुँदाखेरि आक्रोशित हुने कुरा नै हुन्छ, किनकि गल्ती गर्ने अनि चाहिँ नि आफै ठुलो कुरो गरेपछि त।
त्यो पनि हो। तपाईँ बोल्दा बोल्दै मेरो लाइफमेट सविता नेमाङजीले चाहिँ मेरो लागि जे जति आज दिउँसोभरि चाहिँ परिश्रम र जुन सङ्घर्ष गर्नुभयो र लास्टमा यहाँसम्म आउनलाई उहाँले चाहिँ मेरो लागि, हाम्रो परिवारको लागि, हाम्रो समाजको लागि, विशेषतः हाम्रो परिवारको लागि होइन भूमिका खेल्नुभयो। यसको लागि सविताजीलाई धेरै धेरै धन्यवाद।
म पनि उहाँलाई thank you so much salute गर्न चाहन्छु। एकदम रिसाएर आक्रोशित भइसक्नु भएको छ। त्यहाँ चाहिँ आज नरनाथ गौतमले दुई चार घुसा चाहिँ खाने नै भयो भन्ने खालको दृश्य मैले देखेको थिएँ, तर उहाँ संयम हुनुभयो ताकि उहाँले चाहिँ सविता म्यामले चाहिँ उहाँलाई सम्मान स्वरूप आम माफी दिनुभयो, खुसीको कुरा हो।
यस्तो अब
सविताजी अघि अस्तिदेखि त्यो घटना भएदेखि अहिलेसम्म उहाँको रूप पुरै काली भएको थियो, अहिले उहाँ बुद्ध जस्तै हुनुभएको छ, शान्त।
ए उहाँ खुसी हुनुभयो भने
होइन, यो यहाँसम्म नआइपुगेको भए चाहिँ मलाई पनि उग्र धेरै नै रिस उठिरहेको थियो होइन।
हजुर।
तर आम दर्शक महानुभावहरू जेलमा हाल्ने, कोच्ने, छोड्दै नछोड्ने, तपाईँहरूको एकदम माया अगाध हामीमाथि भएको धेरै धेरै हामी हृदयबाट नमन गर्दछौँ। तर पनि यस्ता मान्छेहरू होइन जुन अपाङ्ग छ, अब यस्तोलाई हामीले यहाँको अब नियम कानुनले जुन छ नि सरहरूले पनि हामीले सम्झाउनु भयो, तपाईँहरू यस्तो महान मान्छेहरू, यति बौद्धिक मान्छे, यस्ताहरूलाई जेल राखेर के गर्नुहुन्छ, आइन्दा यो हरकत नगर्ने होइन। लेखे हाम्रो तपाईँहरूको त बोल्नुहुन्छ सिद्धिन्छ, तर यो मेरो फाइल त जन्म सधैँभरि रहिरहन्छ। यदि उसले यो गर्यो भने म टक्क यो फाइल पल्टाएर हामी आफै तपाईँहरू के पनि भन्नु पर्दैन, एउटा रिपोर्टमा ए अरू देख्यो भने म ल्याइहाल्ने, कारवाही गर्छु भन्ने खालको लास्टमा कुरा गर्नुभयो होइन। अनि उहाँहरूको कुरा पनि त सुन्नु पऱ्यो नि, मै मात्रै अब हामी पनि अब फेरि नरनाथ गौतम भन्ने मान्छे चाहिँ हेर्दा चाहिँ माया लाग्दो रहेछ। त्यो के भएर अन्तर्वार्ता मात्रै वाक् यस्तो यस्तो गरेको।
भनेपछि तपाईँ चाहिँ त्यो रिसलाई कन्ट्रोल नगरेको भए आज जे पनि हुने थियो।
हजुर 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 हजुर।
हजुर,
तर उहाँहरूले अब पुण्य गौतमजीले पनि धेरै पटक आग्रह गर्नुभयो होइन। अब म त कुदेँ, मलाई चाहिँ खुट्टामा मलाई ढोग्नु परेन, दाजुको शिर हो, दाजुको शिर उठाइदिनु, मेरो त्यति मात्रै हो।
तर हातमा ढोग्ने, भित्र चाहिँ लम्पसार पर्ने होइन।
होइन, यहाँ बाहिर पब्लिकमा हातमा ढोग्नुभयो, भित्र चाहिँ खुट्टामा डिएसपी साहबले पनि भन्नुभयो हाम्रो कानुनमा यो छैन, तर तपाईँहरूको प्रचलन रहेछ। म मेरो अगाडि त ढोग्यो नि, तर मलाई त यो कानुनमा छैन, तर मेरो अगाडि ढोगिसकेको छ, योभन्दा कति खोज्नुहुन्छ भन्नुभयो होइन। ल ठिकै छ नि त, त्यसो भए उहाँ अब
हजुर, उहाँलाई चाहिँ नि जेलमा कोच्नु, हिरासतमा राख्नुभन्दा ठुलो सजाय उहाँले पाइसक्नु भएको छ। पब्लिकमा तपाईँहरूको हात जोड्नु भएको छ, तपाईँहरूको शिर उठाउनु भएको छ,
त्यो हो, त्यति हो, त्यति हो, मैले त्यही हो।
त्यो पनि हो।
मिल्नुभयो आपसी।
अब पुण्य गौतम त सबै धेरै धेरै मान्छेले चिन्नुहुन्छ नि त, उहाँ लोकप्रिय हुनुहुन्छ नि त यो सोसियल मिडियामा।
हजुर हजुर,
अब उहाँले समेत भाउजू ल म उसको उहाँको तर्फबाट भनेर खुट्टैमा तल जुइमा ढोकेर यसो गर्नुभयो, अनि त्योभन्दा ठुलो के चाहियो त नि।
हस्, thank you so much, धेरै धेरै धन्यवाद, नमस्ते।
सेवाहरू।